हाम्रा प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायत सबै संस्थाका अध्यक्षज्यू र प्रतिनिधिहरूलाई सम्मान स्वरूप तपाईँहरूले एक जोरदार ताली बजाउनुहुन्छ। यसको कारण छ, उहाँहरूले आज होइन बीसौँ वर्ष अघिबाट फोनिजको अभियानमा एकताबद्ध भएर उहाँहरू लाभबद्ध भएर लाग्नुभयो। अब हामी भन्छौँ, तपाईँहरूले भन्नुभएको छ फोनिजले उठाउँदै आएको एजेन्डामा हामी एकाकार छौँ, समर्थन गरिरहेका छौँ, प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्नुभएको छ। र हामी भन्न चाहन्छौँ, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भने प्रेस युनियनको अध्यक्ष फोनिजको खोइ, प्रेस चौतारीमा फोनिजको अनुहार खोइ, प्रेस सेन्टरमा फोनिजको अनुहार खोइ, फोनिजको नेतृत्व चाहिरहेका छौँ हामी। हामी अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको जस्तो कर्नेल होइन, चिफ चाहिरहेका छौँ। अब हाम्रो नेतृत्व, हाम्रो दाबी यो आठौँ महाधिवेशनले त्यो संकल्प गर्न सक्छ। पत्रकार महासङ्घमा जुन ढङ्गले अब यो संस्थाहरू सचेपछि पत्रकार महासङ्घमा हाम्रो स्वतः हाम्रो नेतृत्व हुन्छ। तपाईँहरूको प्रतिबद्धता उदार भयो अध्यक्षज्यूहरू, तपाईँहरूको प्रतिबद्धता कार्यान्वयन गर्नु। हामीले भन्दै आएका छौँ, नेपालमा पहिलोचोटि 2008 सालमा पत्रकारहरूलाई सङ्गठित गर्ने सत्यनारायण श्रेष्ठलाई अन्याय भयो, कोही अहिलेसम्म न्याय दिएको संस्थाका सबै अध्यक्षज्यूहरूको प्रतिबद्धता छ, कोही हामीलाई न्याय चाहियो, न्याय चाहियो। त्यसैले हामी भन्न चाहन्छौँ तपाईँहरूको प्रतिबद्धता कार्यान्वयन होस्। त्यस अर्थमा पनि उहाँलाई धन्यवाद दिनका लागि तपाईँहरूलाई ताली बजाउनु भयो। अर्को कुरा, राज्यले कहिले पनि विभेदकारी भूमिका निर्वाह गर्नु हुँदैन, तर फोनिज, महिला, दलित, मधेसीमाथि सधैँ सधैँ विभेद हुने गरेको। माननीय सञ्चार मन्त्रीज्यू, तपाईँ विभेदको विरुद्धमा, तपाईँ विभेद कहिले पनि तपाईँ चाहनुहुन्न, सबैलाई समान व्यवहार होस् भन्नुहुन्छ। तपाईँ राज्यको मन्त्री, अझ हाम्रो कानुन मन्त्री, यस अर्थमा हाम्रो अपेक्षा छ पत्रकार महासङ्घलाई 20 लाख दिँदा फोनिजलाई किन 2 लाख? त्यो पनि महासङ्घ हो, यो पनि महासङ्घ हो, कि त्यसलाई पनि 2 लाख दिनुहोस् कि यसलाई पनि 20 लाख दिनुहोस्। सञ्चारका समूहलाई किन 1 लाख? प्रेस युनियन चौतारी सबैको सङ्गठन त यो हो। बरु कतिपय सङ्गठनका साथीहरू पत्रकार महासङ्घमा छैनन्, कतिपय विचार राख्ने साथीहरू पत्रकार महासङ्घमा छैनन्, तर फोनिज यस्तो संस्था हो, सबैको विचार छ, सबै हाम्रो हिमाल पहाड तराई सबैको प्रतिनिधित्व हुन्छ। अनि यस्तो संस्थालाई विभेद, माननीय मन्त्रीज्यू, तपाईँको नेतृत्वमा यो विभेदको चिरफार हुनेछ, हामी यो अपेक्षा गर्दछौँ। त्यसैले हाम्रो यो महाधिवेशन एकताको महाधिवेशन हो, हाम्रो यो महाधिवेशन टुटफुटको महाधिवेशन होइन। हामी मेचीको साथीलाई पर्दा महाकालीको साथीलाई दुख्ने, तराईको साथीलाई पर्दा हिमालको साथीलाई दुख्ने सङ्गठन हो। कुनै विचारको आधारमा, कुनै जातको आधारमा, कुनै वर्णको आधारमा भेदभाव र हुने सङ्गठन होइन। हामीले साना दुःखले आर्देर यो सङ्गठन आज यो स्थिति बनेको हो। त्यसैले म जो जो आकाङ्क्षी साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकताको सन्देश दिनुहोस्। हामी लड्नुपर्ने अरू ठाउँ हो, हामी यहाँ लड्ने होइन। हामीले जित्नुपर्ने अरू ठाउँ हो, हामीले यो ठाउँमा होइन। त्यसैले हामी जो जित्दा पनि हामी जित्नेछौँ, जो हार्दा पनि हामी हार्नेछौँ। त्यसैले तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले एकताको सन्देश दिनुपर्नेछ, एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ र यो सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने कुरामा हाम्रो यो सबै फोनिजकर्मीहरूले मानसिकता बनाउनु पर्नेछ। त्यस अर्थमा यो महाधिवेशनले एउटा उद्घोष गर्नुपर्नेछ। फोनिज एक ठाउँमा छ, एक दिक्का छ, फोनिजमा कसरी हुन्छ तितर बितर गरेर हाम्रो आन्दोलनलाई निस्तेज गर्न, हाम्रो आन्दोलनलाई कमजोर बनाउन लागि परेका शक्तिहरूलाई तपाईँहरूले चिर्नुहुनेछ भन्दै फेरि पनि हाम्रो आठौँ सङ्घीय महाधिवेशन भव्य र सभ्य रूपमा सफल होस्। फेरि सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।